पिताजी क्या करते हैं?
ड्राइवरी करते हैं।
कचरे का ट्रक चलाते हैं।
नमक के फैक्ट्री में मजदूरी करते हैं।
पिताजी नहीं हैं।
जब समय आएगा, सबसे बड़ा और सबसे लंबा छलांग हम ही मारेंगे। अरे आज राजा का बेटा राजा नहीं बनेगा, राजा वही बनेगा जो हकदार होगा।
अनि छोरीहरूलाई के पढाउने बनाउने सोच राख्नु भएको छ? उनीहरूको भविष्यको लागि केही सोच्नु भएको छ कि नै?
भनेपछि दिनको 1000 जाँड, रक्सी, खैनी, चुरोट, गुट्का खानामा खर्च गर्नुहुन्छ।
हप्ताको कति भयो? 7000। र महिनाको 28,000। र सालको कति भयो? 3,36,000।
नमस्ते, म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु र यो हो डाक्टर अजय यादव डायबिटिज केयरको सत्य कथामा आधारित सत्य स्वास्थ्य घटना।
असारको समय, बिहान 10 बजे, मिठो घाम लागेछ। चरा नजिकैको रुखमा चिरबिर चिरबिर गर्दैछन्। महेश आफ्नो ठेलामा पानीपुरी र आलु निम्की बेच्दैछ। महेश मध्यमवर्गीय परिवारको मान्छे, दुईवटा छोरी, 3 वर्ष र 7 वर्ष, दैनिक कमाई 2000 र श्रीमती। महेशको बानी रक्सी खाने, गुटखा खाने र सँगै प्रेसर, सुगर र मोटोपन रहेको। महेश एक दिन रक्सी खाएर घर आउँछ र खाना पाकेको हुँदैन। महेश रिसाएर, के हो तेरो पारा, म दिनभरि काम गर्छु अनि तँलाई खाना पकाउन नि गाह्रो हुने? श्रीमती डराएर र सानो आवाजमा, आज घरको सफाई गरे, छोरीहरूको लुगा धोएँ र तपाईँको पनि लुगाहरू धोएँ, थकाइ लागेर केही गर्न सकिनँ, म अहिले तुरुन्तै गरिदिन्छु, खाना पकाइदिन्छु नि। तिनीहरूबीच झगडा भइरहन्छ र उसको श्रीमतीले बिरामी हुनुहुन्छ, रक्सी नखानु भनी सुझाव दिन्छ र तिनीहरूबीच झगडा भएर सम्झौता हुन्छ कि कमाएको आधी रकम घरमा दिने र आधी रकम महेशले आफ्नो लागि राख्ने, खाने पिउने आफूमा नै खर्च गर्ने। अर्कोतिर टोलमा सबैलाई थाहा थियो महेश रक्सी खान्छ, गुटखा खान्छ र बिरामी पनि छ, त्यसैले कसैले पनि उसलाई गन्दैनथे। एक दिन बिरामी परेर ऊ डाक्टर कहाँ गयो, जहाँ डाक्टरले जाँड रक्सी नखानु भनेर भने र अर्कोतर्फ महेशले म त सक्दिनँ भने। डाक्टर, अनि तपाईँको घरमा को को हुनुहुन्छ? महेश, दुई छोरी, म र मेरो श्रीमती। डाक्टर, अनि दिनमा तपाईँले कति कमाउनुहुन्छ? महेश, लगभग 2000। डाक्टर, अनि छोरीहरूलाई के पढाउने बनाउने सोच राख्नु भएको छ? उनीहरूको भविष्यको लागि केही सोच्नु भएको छ कि नै? महेश, हामी गरिबले कहाँ पढाउन सक्छौँ सर? डाक्टर,
भनेपछि दिनको 1000 जाँड, रक्सी, खैनी, चुरोट, गुट्का खानामा खर्च गर्नुहुन्छ।
हप्ताको कति भयो? 7000। र महिनाको 28,000। र सालको कति भयो? 3,36,000। अनि यति बरु बचाएर आफ्नो परिवार, छोरीहरूलाई राम्रो जीवन, राम्रो शिक्षा र उज्जवल भविष्य दिन सक्नुहुन्न र? महेश, ओहो, मैले त्यो हिसाबले त सोचेकै थिइनँ नि सर, म नि सक्छु जस्तो लाग्छ। अब आफ्नो छोरीहरूलाई जे बन्न मन छ म त्यो बनाएर छाड्छु। ऊ खुसी हुँदै धन्यवाद भन्दै आफ्नो घर लाग्छ। अब उसले रक्सी र जाँड गुटखा खान छोडेको छ। प्रेसर र सुगर कन्ट्रोलमा छन् र उसको तौल पनि घटेको छ। घरमा पनि शान्ति छ र सबैजना खुसी छन्। वर्तमान समय। टोलमा सबैलाई महेशको बारेमा थाहा भयो। उसको स्वास्थ्य राम्रो छ र खुसी जीवन बाँच्दैछ। टोलको मान्छेको नजरमा उसको छुट्टै स्थान बनेको छ। सबैजना अब सो डाक्टर अनुसार टोलमा दैनिक व्यायाम, शान्ति र खुसी जीवन यापन गर्दैछन्। काम ठुलो सानो हुन्न, मेहनत गरेर खाने, खेर किन फाल्ने?
सोच बदलौँ, समाज बदलिन्छ। धन्यवाद।